जब गीतहरू अलिअलि चलेर मैले पैसा कमाइसकेपछि 2075 सालमा चाहिँ मैले पहिलोचोटि बुवा मम्मीलाई घर किनिदिएको थिएँ होइन। अनि त्यो बेला बुवा मम्मीले जुन खालको एक्सप्रेसन, जुन खालको खुसी, जुन खालको रौनक आमा बुवाको त्यो अनुहारमा देख्थेँ नि मैले होइन, खुसी केही हदसम्म खुसी पनि किन्न सक्ने रहेछ होइन। सबै खालको खुसीहरू नमिल्ला होइन, सबै खालको जस्तै पैसै सर्वस्व त हो म भन्दिनँ, तर चाहिँ हुन पर्ने चिज पनि हो है पैसा चाहिँ। मम्मीले चाहिँ अहिले चाहिँ अलिकति हुन्छ नि आफू हुँदैखेरि अलिकति राम्रो घरमा बस्न पाए हुन्थ्यो भन्ने चाहना राखेको भएर मैले मेरो जस्तै घर बनाइदिएको छु मम्मी बुवालाई, तर मेरोभन्दा अगाडि बनाइदिएँ मैले चाहिँ। यसपालि दसैँमा मात्रै मम्मी बुवा त्यो घरमा सर्नुभयो। अनि त्यसपछि बल्ल प्रोसेस मैले काठमाडौँको लागि आफ्नो लागि मलाई सबै कुरा पहिले आमा बुवाको लागि गर्नु थियो, हरेक चिज मलाई आमा बुवाको लागि पहिले गर्नु थियो, त्यसपछि मेरो बिस्तारै हुन्छ भन्ने थियो र त्यसपछि मेरो पनि भयो। अहिले त मम्मी बुवा त कति खुसी हुनुहुन्छ। अलिकति पिर उहाँहरूलाई के थियो भने ला सबै चिज हाम्रो लागि गर्यो, तिम्रो कहिले हुन्छ भन्ने थियो। अहिले अब काठमाडौँमा घर लियो भन्ने कुरा थाहा पाएपछि सुनेपछि त्यो हुन्छ नि बिरामी पनि हुनुहुन्न मम्मी, पहिले पहिले बिरामी भइरहने हुन्छ नि, के के चिजहरू खुसी भयो भने सन्तुष्ट भयो भने मान्छेलाई त्यो त्यत्तिकै एनर्जी आउँदो रहेछ क्या। अनि त्यो भएर मम्मी बुवा धेरै खुसी हुनुहुन्छ।